अब भरे होइन माइकलले आउँदाखेरि खत्तम बनाइदिन्छ, यहाँनिर बढाल्नुपर्छ उसलाई फेरि। यसो अर्जुन दाई जस्तै एकैचोटि यहाँ बढाल्दै थियो कि एकैचोटि उहाँ पुगेको।
होइन चुप्पा होइन,
ल हेलो हजुर नमस्ते सबैजनालाई। आज चाहिँ हामी ह्याप्पी के भन्छ, ह्याप्पी स्याटरडे के अरे बाबु भन् त। आज हिँड्नुलाई हामी चाहिँ डाँडा गाउँ त्यो माथि अनलाइनमा हेरेको छु मैले, फेरि मेरो पारा हो नि त।
यहाँनिर चाहिँ त्यहाँ सिस्टम अब
आज चाहिँ मलाई टिचर जस्तै देखेको छ होला है।
कुन चाहिँ स्कुलमा पढाउनुहुन्छ हजुरले?
मैले त उयो होइन नि, के अरे स्कुल होइन नि, म त ब्याचलरलाई पढाउँछु, ब्याचलरलाई।
दिपेश पाठशाला। कौशल स्कुल। को बेच्छ?
ल हेलो हजुर नमस्ते सबैलाई, स्वागत छ पिएम फ्यामिली भाइब्समा।
आमा टिचर जस्तै होला न आफ्नो चाहिँ।
टिचर जस्तै बोल न भन्दैछ, आउँदैन नि त सबै।
जुत्ता पनि त्यस्तै हो।
कस्तो देखेको छ आज ल भन्नु होला है। मेरो यो केस काट्नुपर्ने भएको छ मेरो क्या यो।
आमा के अरे एउटा प्रेसिडेन्ट जस्तै हो।
ल जेठान जाऊ, बेबिन जाऊ तल।
ल आऊ तिनजनाले नै स्वागत गर्नु। ल हाम्रो चाहिँ गाडी आइसकेको छ अनिल भाइसँग, अनि टक्क ल अनिललाई पिक गर्ने, अनि त्यसपछि भेट्ने। पुर्को देखाइदिने होइन त्यहाँ फेरि भनिदिइसकेको छु।
अब पुर्कै देख्छ है यहाँ चाहिँ।
हो आज यी हेर्नु न यहाँ धर छैन। आज शनिबार पनि हामी काम गर्दैन नि त, तर यो 8 केजी चाहिँ एकदम इमर्जेन्सी मेरो अचार, यो पप्सुको अचार चाहिँ माग्नु भएर उहाँलाई बाटोमै हामीले छोड्दैन, अनि त्यसपछि हामी जानेछौँ है। ल मलाई नि अनि खानु मन लाग्यो, कति भइसक्यो त, बेसी फुट्छ। उ त्यहाँ हाम्रो चाहिँ राखेको छ, आधा केजी ल्याएको छौँ, त्यो चाहिँ खाने उतै खाने भनेर क्या।
एउटा ल्याएको छु
यो चाहिँ तर घरमै खाइराखेको थिएँ, अनि यो गरेर गरेको नि यो। अब यो नयाँ ल्याएको मैले खाइराखेको।
होइन, खोलेकै हो, हामीले खोले खाइरहेको।
यहाँ छैन नि अचार। अनि ल ल ल ल गुरुङ सर यो सबै झर।
ल अब हामी उतै भेट्नेछौँ। कहाँ जाँदैछौँ, कस्तो जग्गा हामी पनि गएको छैन जानु चाहिँ, अब त्यहाँ गएर हेर्नेछौँ कस्तो छ भन्ने कुरो। ल
अब हेर्नु न, हिँड्ने बेलामा मेसिनको कपडा निकालेर भोलिको लागि क्या स्कुलको ड्रेस।
होइन, नानीहरूको लुगा सुक्छ नि, खालि खालि घुम्नु मात्रै होइन नि त, यसो अब बाहिर।
उहाँले चाहिँ म जाँदिनँ तिमीहरू मात्रै घुम भनेको, ल ल त भन्नुभएको थियो। हामी मात्रै रेडी भएको थियौँ एकछिनमा त होइन म पनि जान्छु भनेर।
म त मन चोरेको पो त खासमा, के भन्दो रहेछ भनेको त फिलिली हिँड्नु आँटेको गाँठो।
म त फेरि एक्लै भयो भने फिलिली हो नि त फेरि।
यस्तो छ त यहाँ त जिन्दगी त साह्रो उयो छ।
अनि एकैछिन लुगा लगाइहालेको के भरे त आमामा, अरू लुगा त सुकाउनु पाएन। अब भोलि आरामले के छ त जिन्दगीमा होइन। बोका बोकेर लिएर आउँदै हुनुहुन्छ। हामी चाहिँ चढ्यौँ गाडीमा। यसोमा पानी परेर शीतल शीतल थियो र हामीले ज्याकेटहरू लगायौँ, मिस्कालाई पनि लगाइदिएको, चिसो चिसो हुन्छ भनेर। अहिले त झ्याप्पै घाम लाग्यो हल्का के, मलै लगाऊँ तर कर छ हौ, गरम महिना लागेर होला नि त। तर पानी पर्ने बित्तिकै चाहिँ शीतल हुन्छ क्या फेरि। त्यति नै सुनाएको क्या मैले यो हेरेको चाहिँ।
यति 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 साह्रो मलाई गाह्रो पारेको थियो, मलाई 2 दिन भयो।
ल दाजुलाई पनि भेट भयो हाम्रो यहाँ अर्जुन दालाई।
नमस्ते सबैजनालाई, धेरै माया, उडी उडी चुप्पा, I love you कडर बाबा।
उडी चुप्पा। अर्जुन दाईको अस्ति नैको चस्मा कति राम्रो थियो नि, यस्तो घाममा हेर लाउनुलाई।
राम्रो थियो नि त चस्मा हेर्नु। म
अनि
खासमा मेरो कुरा सुन्नु नि दाइ, तपाईँको बहिनीलाई सम्झाउनु।
त त्यहाँ माछा पहाडी ल्याएर भइदिएँ।
अर्जुन दाले भने चस्मा लाउँदैन र।
हिजो बेलुकादेखि ऊ सुतेकै छैन ल, मोबाइलमा के भेटेछ होइन, भोलि बिहान वेदर रिपोर्ट हेर्नु न, वेदर रिपोर्ट हेर्नु न भन्छ घरि न घरि।
अनिलले दियो है चस्मा।
गलिन्छ।
यता हेर्नु त, राम्रो देखेको है।
अनि फेरि जहिले जहिले फेरि उहाँ मोबाइलमा सर्च गरेर हेर्ने के कहाँ के ठाउँ छ, कहाँ के ठाउँ छ, कहाँ खाना पाउँछ, कस्तो ठाउँ छ छोरी पारेको छ मान्छेलाई।
लगाउनु हो त्यो भने।
उस्तै तबले भएर त पुर्याइदिएछ सर, उस्तै भइदियो भए त डिप्रेसनमा जान्थ्यो होला है, गाह्रो हुँदैन त मान्छे,
गाह्रो हुँदैन त, अब भात खाँदैछ अगाडि, भात सब भात खाएको खाँदैछ नि हामी होइन, अब भोलिपल्टको कुरा प्लान गरिहाल्छ।
सिधै होइन त्यो। ल अब फलानु ठाउँको यो त कस्तो मिठो अर्जुन दाइ, कहिले जाने होला भनेर भनिहालेको हुन्छ है।
होइन, हाम्रो अर्जुन दाइले के अरे भर्खर कस्तो दामी देखेर त।
यो चस्माले कस्तो राम्रो देखेको, साँच्चै भनेको राम्रो देखेको के। हामीलाई पनि देखाउनु त अगाडि हो त। ओ औँला देख्ने, हामीलाई त खिच्नु आउँदैन कि त्यस्तो त।
त्यस्तो चाहिँ नआउने कि हामीलाई फेरि।
हो कि अगाडि फ्रन्ट क्यामेरै आउँदैन कि अनिल हामीलाई। यस्तो यस्तो गर्दाखेरि कस्तो हुन्छ, हुँदै हुँदैन भने।
तर नेपाली मुभीको पिक्चरहरूको हिरो जस्तो देख्दो रहेछ।
जहिले चाहिँ यस्तो गरेर बिचमा समातेर गर्न त तपाईँले गर्नुहुन्छ।
जैला त आउँछ उसलाई त अलिक हामीलाई भन्दा, अथवा होस् छोडिदिनु, यसरी खिचिन्छ। हाम्रो त हातहरू देखिने ओर्ने हुन्छ कि, अनि हल्लिने धेरै।
यसरी खिच्ने हो कि,
कसरी भन्नु त?
भन्नु त
सिम्पल छ त, भेरी सिम्पल। भइरहेको छ त्यही ल है।
अनि तपाईँले गरेको त हल्लिन्छ।
हाम्रो चाहिँ भाइ फास्टोको हो, फास्टोको हो, सामानहरू डेलिभर गर्छु हो। ल ल
गुरुङ सर, हामी त यस्तो टाढो त घुम्नु आयो, यस्तो जङ्गलको नजिकमा होइन, अब बच्चा बच्ची छ, आइसक्रिम खान्छु भन्छ, के खान्छु भन्छ, आउँदैन आउँदैन, केमा आउने होला, म त छक्कै परिसकेँ। लौ न, के गर्ने गुरुङ सर?
किन आत्तिएर उगाएर के तिमी एकैछिन अहिले फास्टिङहरू 5 मिनट 10 मिनट एकैछिन आइसक्छ।
कस्तो
फेरि फास्टिङहरू के हुन्छ नि त्यो उसमा बोकेर के साइकल उसमा के भन्छ त्यसलाई भन्नु त फास्ट
फास्टिङ होइन के, फास्टिङ होइन, फास्टो। फास्टो यो चाहिँ कस्तो नि, हाम्रो अहिले नेपालमा चाहिँ एउटा मात्रै कम्पनी अहिले जो चाहिँ अब एकदमै इ कमर्समा चाहिँ है, जसले चाहिँ अहिले एकदमै तहल्का मचाइसकेको छ कि।
एकदमै जस्ट लाइक दराज सेम।
यो फास्टो भन्ने चाहिँ कस्तो नि, तपाईँहरूले फेरि गुगल म्यापमा के अरे गुगल म्याप अरे एन्ड्रोइडबाट, एन्ड्रोइड मोबाइलबाट पनि तपाईँले एप्लिकेसन इन्स्टल गर्नु सक्नुहुन्छ र यता प्ले स्टोरबाट नि हाम्रो यो के अरे
फास्टो भन्ने चाहिँ इन्स्टल गर्नु सक्नुहुन्छ। तुरुन्तै 10 मिनटमा हजुरको घर दैलोमा आइपुग्छ हरेक सरसामानहरू।
10 मिनटमा आइपुग्छ, घर घर दैलोमा आइपुग्छ। अहिले यहाँ बनाए यहीँ पनि आइपुग्छ।
प्ले स्टोरबाट पनि तपाईँले एप्लिकेसन डाउनलोड गर्नु सक्नुहुन्छ र प्लस यता हाम्रो के भन्छ, यता हाम्रो त्यो स्यामसङहरूमा हुने
कुन त के भन्छ तपाईँहरूकोतिर इन्स्टल गर्दाखेरि के भन्छ, तपाईँहरूकोतिर के हुन्छ त्यो इन्स्टल गर्ने त हो नि त्यो एपहरू
के भन्छ एप इन्स्टल गर्ने कि एप तपाईँले गर्न गुगलबाट के अरे एन्ड्रोइडबाट पनि हुन्छ, यता एप्पलबाट पनि हुन्छ है।
जुनै पनि हजुरहरूले
जुनै ठाउँमा हजुरहरूलाई चाहिएको
प्लस कस्तो भने हाम्रो फास्टो चाहिँ कस्तो भने एउटा अहिलेको एकदमै जल्दो बल्दो एकदमै माथि बुम भएको कम्पनी है इ कमर्स।
एकदमै हजुरहरूले
तपाईँहरूले 10 मिनट अर्डर
10 मिनटमा पुर्याइदिनु
पुऱ्याइदिनु
गरेको 10 मिनटमा तपाईँको घर दैलोमा चाहिँ तपाईँको सामान
हुन्छ।
आइपुग्छ।
आइपुग्छ है।
जे मागे पनि खानेकुराबाट जे पनि त्यस्तो
तिमीहरू त्यसको लागि तिमी चिन्ता गर्नु पर्दैन।
जे चिज पनि खाने मात्रै नभनौँ हो र।
तिमीले दाइलाई थाहा रहेछ बरु।
Thank you.
Fast के अरे दाइ, नाम के अरे,
हो र। फास्ट फास्ट
केमा आउँछ अरे अर्जुन दाई?
के अरे
फास्ट कि साइकलमा त पुवाएर
साइकलमा रातो झोला बोकेर।
रातो झोला बोकेर टक्क
ओके,
ठ्याक्क आएर
ठिकै।
हाम्रो फास्टो चाहिँ एकदमै अहिले
फोन गरेर हजुर यो कहाँनिर लोकेसन हजुर ठ्याक्कै लोकेसन आउँछ, आफू चाहिँ बाहिर निस्किनु पऱ्यो। त्यही हो।
ओके हो राइट।
तपाईँहरूले माया गरिदिनु होला फास्टोलाई चाहिँ एकदमै। तपाईँहरूले त्यो डाउन एप चाहिँ इन्स्टल गरेर चाहिँ तपाईँहरूको घर दैलोमा चाहिँ हजुरहरूले भनेको जस्तो खाने
भेजिटेबल्स प्लस ग्रोसरीको सबै एफएमसिजीको एउटा यो चाहिँ कस्तो नि एउटा स्टोर जस्तै हो,
सबै।
होइन, यो के छ?
सुपर मार्केट जस्तै हो। तपाईँले जे चाहे त्यही तपाईँले पाउनुहुन्छ। जस्ट एप डाउनलोड गर्नुहोस् र enjoy the Fasto service.
कतिजनालाई त थाहा होला पनि। Fasto Service है त,
Within 10 minutes तपाईँहरूको घर दैलोमा चाहिँ उपस्थित हुनेछ।
घर दैलोमा आइपुग्छ है त।
नेपालको काठमाडौँको कुनै पनि कुनामा चाहिँ तपाईँले यो सर्भिस प्राप्त गर्नु सक्नुहुनेछ।
कुनै जुनै पनि काठमाडौँमा मात्रै होइन नि त, अल ओभर नेपाल होला नि।
होइन, अहिले काठमाडौँमा मात्र।
ए काठमाडौँमा त छ। अब म चाहिँ भर्खर नयाँ नयाँ
काठमाडौँमा ल, काठमाडौँ यो त काठमाडौँ नै हो नि त, नजिक भयो नि त यहाँसम्म पनि चाहिँ एकदमै राम्रो, एकदम कस्तो नबुझेको कि है कस्तो। यो फास्ट चाहिँ एकदम अहिले आएको एकदम अरिजिनल, एकदम राम्रो गुड फास्ट छ।
राम्रो।
सबैजनाले कन्ट्याक्ट गर्नु होला है। नम्बर, फोन नम्बर छै छैन? ल अरे यस्तो भनिदिने
फास्टो चाहिँ इन्स्टल गर्ने, जस्तो कि तपाईँहरूले दराज गर्नुहुन्छ, पठाउ एपहरू जस्तो इन्स्टल गर्नुहुन्छ नि, सेम लाइक त्यसरी नै
एप इन्स्टल गरेर हजुरहरूले
तिमीहरूलाई बुझ्दैन भनेको।
गरेर है
फास्टो अहिलेको एकदमै मैले अघि नै भनिहालेँ होइन, जे पनि तपाईँहरूले FMCG plus fresh fruits and vegetables तपाईँहरू अर्डर गर्नु सक्नुहुन्छ। विदिन 10 मिनट्स नेपाल काठमाडौँको काठमाडौँभित्र जहाँ पनि तपाईँहरूलाई एकदमै 10 मिनटभित्रमा सेवा सुलभ प्राप्त गर्न सक्नुहुनेछ तपाईँहरूले।
गर्नेछ। धन्यवाद।
नमस्ते।
नि त अनि हामीलाई चाहिँ के छ र
उस्तो होइन, यसरी बोल्ने, यसरी ब्लग गर्दाखेरि यसरी यसरी बोल्दै हिँड्ने, उनीहरूको त किसिम यस्तो हुन्छ, यस्तो हुन्छ होइन, यसरी, तर याद हुँदैन नि उनीहरूलाई, यसरी हात छेरेको छ, क्यामेराले हात छेरेको छ अरूलाई, तर बोलिरहेको हुन्छ क्या।
हामी चाहिँ
तर यसलाई नै यसो यसो गर्दाखेरि कति राम्रो कि
अनि खै ल्याउनु त एकचोटि
ए खै कहाँ हट्ने त, हट्दैन नि त।
मोबाइलमा सर्च गरी गरी आज खुवाउनु लिएर गइरहेको छु नि,
मलाई चस्मा खोजिदिन्छु भनेर अस्ति,
कसले
छैन रहेछ।
अनि चस्मा खोजिदिन्छु भनेर अनि त्यहाँ कति गरेको
छैन रहेछ क्या।
हजुर छोरी,
आजको वेदर चाहिँ यस्तो छ
हेलो,
यहाँनिर।
भयो। अहिले गरेपछि गर बरु भयो, अहिले नोकिया बेला गर के आफू
ओ
के भयो होला?
छेकिसक्यो।
गरेको थियो के गरेर हो छोरी मान्छे भनेर।
अनि छ नि, अनि बाहिर के अरे घुमाउनु लिएर गएको यहाँ गुरुङ सरहरूलाई त्यो मैले भनेको लोकेसन डाँडा गाउँमा टिकटकमा देखेर के मैले चाहिँ अब हुन त सुकुटी घरमा पनि पाकिराखेको हुन्छ हाम्रो प्रायः पाक्नु त होइन, तर नि यसो टेस्ट गरिदिउँ न भनेर त्यहाँ चाहिँ
आज होइन भने मैले
एकदमै अथेन्टिक अर्ग्यानिक त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यो गाउँ हुन्छ नि, एकदम गाउँमा बसेर खाने त्यस्तो छ कि, एकदमै दामी लाग्यो है।
काम के खायो?
आगोमा बालेको, आगोमा पाकेको खानेकुराहरू क्या।
सुकुटी
दुला पनि सेम सेम नै छ नि, दुला नि के कम्ती छ र, दुलालाई नै आगोमा पापेको।
म त हप्तामा एकताल त हो नि, त्यो पनि छुट्टीको दिन, अरू बेला त जानु पाइँदैन होइन
के अनि म चाहिँ दिनरात घुम्छु त।
आमा कस्तो भन्न नि नलागेको है, 15 दिन घुमेर आएर।
अनि हामी चाहिँ माथि आइपुग्यौँ है। अब यहाँ सोध्नुपर्छ ट्याक्क लाएर।
दाइ यो
होला जस्तो लाग्यो।
यो
यही हो,
कुन चाहिँ
हो यो यो
हो नि?
यहाँ
हो हौ, यही हो भने मैले स्क्रिनसट गरेर राखेको छु नि त।
यही हो के
ठ्याक्क आइपुगेँ है।
नमस्कार।
हाम्रो का
नहोला नि अर्जुन दाइ, तपाईँको अम्लाले उयो हुन्छ।
टेन्सन।
ल हामी चाहिँ खोज्दै खोज्दै भयो नि आयौँ आज यहाँनिर। कति ठाउँ सोध्यौँ तर कस्तो हाइट रहेछ नि त्यसको न, नजिकै रहेछ हाम्रो घरबाट त 10-15 मिनटमा आउने रहेछ।
तर नजिकै रहेछ त फेरि, नजिकै रहेछ त नि।
चस्मा लगाऊ है
ए त्यो राम्रो ठाउँ है। ल होइन है,
ओइ मिस्का, उयो गाडीले हान्छ बिस्तारै गर्नु। मैले चाहिँ ठ्याक्कै यसको स्क्रिनसट गरेर राखेको क्या यो यहाँनिर, त्यही भएर त्यही बसेको के अरे
खाना त बनाउँदैन अरे नि त अन्त, सुकुटी मात्रै बनाउँछ अरे, खाना बनाउँदैन अरे।
हो
एक्लै मात्रै छ, सक्ने भने एक्लै छ क्या।
सक्दैन होला है। ए हो, खाना उताबाट अर्डर गरौँ अनि बसेर खाउँला नि त, उहाँ बनाइदिन्छ होला नि त।
कहाँ खाना अर्डर?
त्यही हो पहिल्यैदेखि।
ल बेन्छ नि यहाँ बस त यो
हजुर,
यहीँको हो।
पहिल्यैदेखि यहीँ हो?
यहीँ हो।
हो, तपाईँ एक्लै कि को छ, को को छ?
गुरुङनी आमा।
छ छन् त, एक्लै त के हो र, छोरा बुहारी छ, सबै
अन्त अनि
टाढो सबै
भिन्दै छ कि।
कस्तो मजाको सुकुटी तपाईँहरूको यहाँ टिकटकमा देखेर आएको है म त आमा, त्यही भएर।
हजुर।
आहा ल यसरी सुकाएर
अब खाने मजाले।
फोटो हेर्दा हेर्दै अब हामी।
टक्क अन्त अनि खाने
ए भइहाल्छ नि त अब। अनि फेरि तरकारी ल्याउनु पर्यो।
काम गर्ने मान्छे छैन क्या।
छैन है र त अनि त्यही भएर
तरकारी नभइकन ढेँडो मात्रै पकाएर भएन।
हो नि, हो नि
कुखुरा खाने भेडो खाने त के हो,
है,
अहिले सक्दैन कि, सक्दैन, बुढी भइसक्यो म त कहाँ सक्छ।
सक्दैन है बिचरा हो नि। लु हेर्नु है यहाँ आमाको चाहिँ मस्तसँगले देखेर यहाँनिर आएको।
भाइ बहिनीहरू अलि बाहिर बाहिर छ।
भोलि पर्सि आउनु न,
बस्ने ठाउँ चाहिँ उता छ अर्कोमा होइन आमा,
अर्को वर्ष।
बस्ने ठाउँ यो माथिल्लो हो,
माथिल्लो है।
अहिले मान्छे छ।
लाग्ने बेला त
अँ पाउँछ के है गुरुङ सर?
माथि पनि पाउँछ।
अँ
माथि सोध्नु त भाइका छोरा हो, यहीँकै छोरा, कान्छो छोरा हो, यहीँकै, त्यही पनि बनाउँछ।
ए हो, ल भइहाल्यो त त्यसो भए त। तपाईँ गाडी कहाँ राख्ने, सजिलोले राख्नु।
गाडी त्यतै राखौँला त्यो माथि।
अँ राखेर ल्याउनु।
यस्तो गरौँ न, यहाँबाट बतासे डाँडा पनि घुमेर आऊँ न त नामा।
हजुर
बतासे डाँडा घुमेर माथि बतासे डाँडा राम्रो छ, यसो भिडियोहरू खिच्दै
कहाँ छ बतासे डाँडा?
ए बतासे डाँडा माथि
आउँदा
कता हो? धेरै टाढो, धेरै टाढो हो
ठिक छ,
कति कति धेरै टाढो लाग्छ
बाबा त।
त्यति नै लाग्दैन गाडीमा त,
कति
त्यही 10-15 मिनटको कुरा हो त्यहाँ।
हो। गएर आऊँ न त अनि त्यता नि
ए हो,
माथि पनि पाउँछ, नपाउनु होइन, भात छ खाने त्यही भने माथि पनि पाउँछ।
बिक बिक छ, बिहेभियर शीतल पनि हुन्छ।
हो ल ल बाबा, तर ल तपाईँहरू नि आउन चाहनुहुन्छ भने चाहिँ मैले यहाँ लोकेसन दिएँ है, बुढी आमाले बनाउनुहुन्छ।
अनि अब ठ्याक्कै यो मोडबाट पुग्दा
मैले पनि उहाँको चाहिँ यस्तो उसमै देखेर रिल्सहरूमै देखेर चाहिँ जेठो छोरा त त्यसको एड्रेस राखिदिएको मैले।
नछेक्दैन कान्छ
हो त्यहाँनिर आमाहरूकोमा आएर खाइदिनु होला। पहिला पहिला चाहिँ खाना बनाउनु हुन्थ्यो अरे, अहिले चाहिँ खाना बनाउनु सक्नुहुन्न अरे, त्यही भएर।
हो त अब बिचरा
खाना खानुभयो बुवा तपाईँहरूले?
हामीलाई खान लाग्यो,
ए लु सुकुटी पनि देखाइदिन्छु खै, आमाले बनाएको सुकुटी। ल खाइदिनु त।
खाएर पनि हेरौँ ल।
अँ खानु त कस्तो छ बाउलाई?
बाबुलाई अलिक बोसो बोसो बनाइदिए।
अँ बोसो बोसो मनपर्छ दामी।
मिठो छ, कति मिठो छ।
आमाले बनाएको है, आमाको हातको झन् खानु पऱ्यो भनेको भातै नपाएर बर्बाद भयो। ल हुन्छ आमा, उता तपाईँहरूकै को पर्ने रहेछ त्यहीँ खानु गयौँ है त।
हस् हस्।
हजुर छैन अरे म्याम, त्यसो भए माथि बतासे डाँडा छ अरे अर्जुन दाइले भनेको, माथि
कता?
उहाँहरूले नि भनिरहेको
10-15 मिनट छ अरे त्यहाँबाट।
अन्त सुकुटी चाहिँ खाएर जाउँ न त।
सुकुटी खाने हो बिचरा र त अनि खाइदिउँ है।
अँ आएर हिँडेर
अँ सुकुटी चाहिँ खाएर गइदिउँ
अँ
होइन, कस्तो रहेछ टेस्ट पनि हानिदिउँ न बिचरा, यत्रो टाढोबाट आएको हामी, त्यही भएर चाहिँ।
हो त नि, हो त नि, अनि हो त अनि
खाना बनाउँदैन अरे।
हजुर।
तर यस्तो रहेछ, एज पनि धेरै भइसकेको रहेछ नि त उहाँ आमाहरू।
यस पनि भइसक्यो कि उहाँहरू क्या उता बतासे डाँडा नि राम्रो पाउँछ अरे।
अँ बिचरा अँ तपाईँ जानुभएको छ बतासे डाँडा?
अहिले त्यहाँ दाइले भने कि मलाई सोधेको मैले 15 मिनट जति 10 मिनट 10-15 मिनट लाग्छ अरे कि।
अझै माथि
बतासे डाँडा भने
अनि ऊ पनि हुन्छ नि त फेरि घुम्न नि हुन्छ, रमाइलो नि हुन्छ, हेरेर आफूले फेरि सधैँ आइँदैन होइन, एकै प्लेट यहीँ बसेर खाइदिउँ।
अँ एक प्लेट चाहिँ खाइदिउँ, दुई प्लेट भनेको छ, फेरि त्यो सुकुटी मात्रै त खानु सकिँदैन, टाइम लाग्छ नि त, अनि एक प्लेट मात्रै भने
अन्त शीतलसँग खाइहाल्छ त अन्त।
गाडेर त्यो ठ्याक्कै यो मोडबाट
अहिले जाम जाम।
अँ
ठ्याक्कै माथि पुग्यो गोम्मा गेट भन्दा तलपट्टि पनि होटलमा पनि त्यहाँ पनि पाउँछ।
ए ल ल ल ल
हो ल ल ल खाँदै जाउँ न त, के छ र है।
अरू गेटबाट हामी
ल साह्रो राम्रो आमा चाहिँ एकदमै मन परेको।
राम्रो नि ठाउँ एकदमै। अँ
नहाल्नु है, हाम्रो चाहिँ धेरै भन्दैन न,
बोसो मन पराउँछ गुरुङले, म त मन पर्दैन बोसो, धेरै नहालिदिनु ल आमा बोसो।
हो धेरै नहाल्नु है बस
बोसो हाल्दैन हाल्दैन, तपाईँले त हाल्दैन,
अँ
ल मजाको दुई प्लेट यस्तो
त्यो कालो कालो।
पिरो पिरो।
झमझमा। आमा छ्याचलो
तामाङ होला नि उहाँ।
गुरुङ हो?
गुरुङ अरे आमाहरूलाई आउँदैन होला।
म चाहिँ तामाङ हो,
हजुर।
म चाहिँ तामाङ हो,
ए तपाईँ चाहिँ तामाङ?
ए
उहाँ आमाहरू चाहिँ कहाँको गुरुङ?
यहीँकै हो।
यहीँको रहेछ पहिलादेखि।
पहिलेदेखि
कस्तो कस्तो ठाउँ पत्ता लगाएर आउने हाम्रो काइली सिस्टरहरू, आमा पागलै हुन्छु म त।
अब भन्नु त फेरि।
यहाँ एउटा मासु झरेछ आमा।
कस्तो कस्तो ठाउँ पत्ता लगाउने कि यस्तोहरू चाहिँ मनपर्ने होइन।
अब पर्लाई मनपर्छ क्या मलाई फेरि यस्तोहरू चाहिँ हो। चिउरा हालेर खानुभएको बाबा?
यहाँ टिकटक बनाइदियो नि मलाई बरु।
खाना खानु भएन अनि?
बनाएको बस्नु
होइन, यहाँ
हुन्छ,
काली के भयो?
भइहाल्छ, भयो।
हँ, भोक लाग्यो? ल ल
माथि माथि ठिक छ ल, यहाँ मुनि पनि बनाउँछ।
ल, गुरुङ सरले हेल्प गर्दै हुनुहुन्छ यहाँ आमालाई चुलेसीमा काटेर टक्क लाएर।
एकछिन आमा पनि बाहिर। यहाँ पहिला त ढेँडाहरू बनाउँथ्यो, कुखुराहरू काट्थ्यो, ढेँडो खाने थियो।
सक्दैन कि अब सक्दैन,
गाह्रो हुन्छ है आमा।
खालि एक्लै छ।
गाह्रो हुन्छ बाबु। 70 वर्ष पुग्छ,
हो नि हो नि।
कति वर्ष पुग्नुभयो?
70।
अनि बिचरा 70 वर्षमा यतिको त गर्नु भएको नि।
यो खाइ बाटो गरे कि अब
त्यही त।
छोराछोरी सबै आफ्नो लाइन लागिसक्यो होला।
लाग्यो लाग्यो, छोराछोरी सबै आफ्नो आफ्नो लाइनमा लाग्यो।
काम त्यसो दिएछ, धेरै छ
यसलाई चुलेसी भन्छ नि फेरि, होइन आमा?
हो,
चुलेसी भन्छ। मासु कहाँबाट ल्याउँछ आमा?
तलैबाट ल्याउँछ।
कहाँ त
हो,
बस्दै बस्छ हाल्दैछ आज त।
अँ भन्ने धेरै बस्यो नि फेरि, ठिक हुन्न तर
मासुको 700 लिन्छ किलो, यत्रो बोसो राख्यो
हो कस्तो महँगो छ।
कति लिन्छ अरे?
700।
700 लिन्छ।
750
अनि हाम्रो पनि अनि 740 अझै हाम्रो त। अनि
त्यो त पसलमा बस्नु होटेलमा भनेर मात्रै नत्र कहाँ तल त लिन्छ। नानीहरूलाई थाहा छ, पहिला थाहा नहुँदो रहेछ।
हो नि, कस्तो महँगो छ
ए नानीहरूले पनि चलाउँछ अरू बेला पसल चाहिँ तपाईँको छोरीहरूले चलाउने?
ए छैन, कहाँ चलाउनु, विदेश छ।
ए नानीहरू विदेशमा हो अहिले?
काम गर्ने
कहाँ गयो काम गर्ने छुट्टी?
छोरीहरू
म एउटा हो यहाँ त।
काम गर्ने मान्छेहरू चाहिँ छुट्टी पठाउनु भएको छ?
काम गर्ने मान्छे छैन।
कसको हाम्रो कहाँ कामै गर्ने छैन,
छोरीहरू बाहिर छ, दुईवटा छोरी पनि बाहिर हो।
काम गर्ने मान्छे रहेको छैन बाबु।
परिवार चलाउनु भने बुढी मान्छे मात्रै हो।
म एउटाले भ्याएसम्म गर्छ।
बिचरा। हो नि, यतिको उमेरमा आमाले यति गर्नु भनेको बिचरा। कसरी प्लेट छ आमा? उयो चाहिँ यहाँ सबैहरूलाई भन्नु पऱ्यो नि।
300 300।
300 रुपियाँ प्लेट है उहाँ आमाको चाहिँ एकदम।
एकदम दामी पाउँछ। हामी पनि यो गुरुङ के नाम अरे आमा? गुरुङ होइन, लाम्चाने गुरुङ छ न बाबु एकछिन।
लान्छ
लाम्चाने गुरुङ यो हाम्रो चाहिँ यो व्हाइट गुम्बा जाने बाटोमा पर्छ,
यो
लु त्यहाँ लगेर
चट्टै घुम्तीको छेउमा छ। एकदमै मिठो अर्ग्यानिक सुकुटी खानुहुन्छ नि।
आउनुहुन्छ है आमा, तर टन्नै खानुहुन्छ र त।
खानुहुन्छ। हिजोको हिजै सिद्ध्यायो।
ए हिजोको दिनमा कति कति जान्छ आमा?
3 किलो ल्यायो, हिजो पनि 3 किलो ल्यायो।
ए अनि राम्रै हो नि अन्त।
जान्छ त्यो भन्नु पाप हुनु बुढेसकाल
हो नि हो नि। ल जान्छ कति मजाले हेरिरहेको छ।
हुन त बाबु
हजुर, राम्रो छ।
छैन।
ल
नुन हाल्छ नबिर्सी आमा फेरि
नुन हाल्नु चाहिँ नबिर्सिनु अरे,
होइन, अहिले कहाँ हाल्नु नि नुन? मासु
नुन नुन
यता दिनु, यता दिनु,
भुटेको छैन, मासु भुटेको छैन। नुन हालेन त तपाईँले?
नुन अलिक लागेन अरे।
ए बिर्स्यो पनि होला।
हौ
छैन।
अहिले एकछिन न, एकछिन पख, अहिले एकछिन न, पहिला यहाँ उसहरूले खानुहुन्छ अनि खतरा है सुकुटी त अब हामी पनि बनाउँछौँ कि आमा, बनाउनु त घरमा।
हात कालो हुन्छ भान्जी, हेर त त्यहाँ।
मिठो दामी
खै खै छैन हुन्न।
भयो भयो आमा, 2 प्लेट होइन भयो, कति धेरै छ बिचरा, घाटा हुन्छ फेरि।
हो,
अलि पछि लिन्छु आमा।
4000को मासु ल्याइयो।
अनि 4000को मासु यति, अनि गाह्रो हुन्छ नि।
यो मात्रै, यो मात्रै, यो त होइन, पल्लो त
ए
दिनभरि कमायो, मासुलाई दिएको बिहान
अन्त अनि है बिचरा।
यो नुन कहिले त भाउजू?
नुनै हाल्नु बिर्स्यो।
नुन लागेको थिएन अहिलेसम्म?
आमाले नुनै हालेन।
ए बिर्सिनु भयो होला।
हामी भए त यतिसम्म काम गर्नै सक्दैन होला।
अनि कहाँ सक्छ अनि।
सक्छ
नगर धुवा आउँछ भान्जी।
निस्का त्यो कालोहरूमा टच नगर है, यस्तोहरूमा धुवाको त्यो कालो लाग्छ कि।
काम त गर्नु।
अनि यो सुकुटी चाहिँ आफै लिएर उता जानु खाने ल आमा? ए बोकेर
खुवाउँछ, लिनु पऱ्यो नि त।
लिनु पर्यो र त आमाले सक्दैन नि त।
होइन, म ल्याइदिन्छु।
ए
नगर्नुहोस् न, नपुग्नु न, मामाले उहाँ पुगेन भनेर।
ल गुरुङले।
यतापट्टि बस्छु भने घाम लागेको छ है।
अँ ठिकै छ, हामी त जता बसेर भने खान्छौँ नि।
त्यहाँ माथि राखिदिनु पऱ्यो। म भन्छु।
ल अहिले अब पाकेपछि कस्तो हुन्छ।
गुरुङै हो है म पनि।
ए गुरु,
अँ लामा गुरुङ हो।
होइन, मैले त्यसो भन्ने मन मात्रै होइन कि बाबु, त्यसो पाप ठान्नुहुन्न कि म त्यसो गर्दिनँ।
हो
ल
लाग्यो तपाईँलाई?
म त एकदम रमाइलो लाग्यो, तर पहिला सबै थोक पाउँथेँ अरे, अनि अहिले चाहिँ अब उहाँहरूको एज पनि भयो नि त, अनि अब फेरि अर्डर गऱ्यो भने दुई तिनजना त बनाइदिनुहुन्छ।
अँ अँ
अब हामी
अँ
होइन, यो चाहिँ चिसो छ नि त,
उतै माथि बतासे डाँडै जाने, त्यहाँ अलिकति स्विटहरू चाखेर
हो।
यो चाहिँ अलिक चिसो छ क्या।
यता यता हाम्रो काइँलीहरू चाहिँ यहाँनिर बिहान निस्क्या।
ठिक्क हुन्छ, टन्सिल हुन्छ तिमीहरू बच्चाहरूलाई।
होइन ठिक्क हो। ऊ त्यो बुचारा आमालाई किन दुःख, हामीले नि आफू लिएर जाउँ न।
चिउरा हालिदिनु कति पऱ्यो?
चिउरा चिउरा एक ठाउँ भयो हुन्छ हौ नि।
तर चिउरा हाल्दिनँ, अनि त्यसपछि झिकेर खाउला।
बस्ने कहाँ बनाउनु त्यो माथि?
ल यहाँ आमाको बिचरा आज शनिबार भएर चाहिँ प्याकम प्याक एकदम बिजी।
लिएर जान्छु।
के पाकिसक्यो तर ल्याइदिँदै हुनुहुन्छ, यहाँ दिन्छु म।
पाकिसक्यो,
यो समाउ पेन्सन, त्यो चस्मा टाउकोमा राख त।
ल म बोकेर गएँ। ल
तर आमा म लान्छु आफै, छोडिदिनु।
अनिल दिँदै
अर्को प्लेटको एकछिन है अनिल, एउटा एक प्लेट चाहिँ बोक्दिनँ, बुचरा आमालाई के दुःख।
म लगिदिन्छु कि म त्यहाँ बस्ने ठाउँ छैन, हेरेको छैन होला।
पर्दैन पर्दैन, होइन हामी लान्छौँ, म हामी हेरेर बस्छौँ नि।
मान्छे बसिरहेको छ।
अँ
होइन, दुईजना
पर्दैन, यहीँ बाहिरै बस्छ हामी।
यहीँ बस्छ आमा, छोडिदिनु,
यहाँ हुँदैन।
यहीँ बसेर खान्छौँ भने।
यहीँ बस्छ क्या आमा? आमा
त्यही बसे नि हुन्छ।
ल आइज।
त्यता होला यता।
ए यहाँ रहेछ नि त, यो यहाँ यस्तो भ्यू देख्ने रहेछ है यहाँ।
यता नि छ र त।
एउटा पनि ल्याइदिनु है, पानी
यहाँकोबाट
आमा छोड्नु त।
होइन ल्याइदिनु होइन बुचारा लिएर आउनु न,
मैले
यहाँबाट चाहिँ भ्यू चाहिँ अब जस्ट इमेजिन गर्नुहोस्, यो राति बेलुका चाहिँ कस्तो देख्छ होला त।
खोर्सानी पनि लिएर आउनु।
अब यो
अनि कस्तो राम्रो देख्छ है यहाँबाट,
मैले हामीले भनेको खोइ त।
बेलुका चाहिँ कस्तो राम्रो। ऊ त्यो चिलाउनेहरू पनि फुलिसकेछ हेरौँ होइन।
राम्रो नि।
यो अम्बाहरू यहाँनिर सबै फ्रुट्सहरू होइन, अम्बाको रुखहरू भयो,
यो सिजनमा कस्तो अम्बो फल्छ होला है यहाँ।
हुन्छ खाऊ ल।
साह्रो राम्रो जग्गा, शीतल।
बसौँ न, बसेर खान भइहाल्छ नि। के
ल ऊ त्यो माथिको चाहिँ के गुम्बा हो त्यो?
त्यो रेड येल्लो गुम्बा भन्छ त्यसलाई, व्हाइट गुम्बा यहाँ हो।
येलो गुम्बा।
येल्लो कि के भन्छ त्यसलाई, रातो गुम्बा कि के गुम्बा भन्छ
यसो जुम गरेर देखाइदिनु पऱ्यो क्या यहाँनिर।
पहेँलो गुम्बा होला हो।
यो चाहिँ
रातो गुम्बा भन्छ कि के हो, येल्लो कि रेड कि
रातो गुम्बा
पानी पर्दैन,
पानी त बिहानभरि आज रातैभरि पऱ्यो पानी।
बिहानभरि कम्ती पानी परेन।
साह्रो राम्रो।
भयो भयो, त्यो सिन मात्र देखाउनु, देखाउनु।
खोर्सानी आइपुग्यो ल।
ल खोर्सानी नि आइपुग्यो खोइ।
ल 3-4 पट्टि भएको।
अब चाहिँ खाने ओरिजिनल आइपुग्यो हामी चाहिँ।
ए हो ल,
त्यो अलिकति चिसो पानी खानु मन लागेको थियो है, होइन हौ?
पानी लिएर आउँ त।
लिएर आउनु, लिएर आउनु, ए
छ्याङ चिसो खाने भनेको होला होइन?
अघि म सोधेर आउँ त।
मिठो हुन्छ नि यहाँ।
छ्याङ छ यहाँनिर पाउँछ।
मैले ल्याउँ।
छ्याङ पाउँछ आमाले, आमा
अँ तर चिसो छ छैन भन्ने चाहिँ यहीँ
यहीँ बनाएको कि यहीँ बनाएको राम्रो।
चिसो होला, छ्याङ चिसो होला आमासित,
बुचाएर आमाले बनाउनु भएको। र टेस्ट गर्नु त अर्जुन दाजु। अब अनि खोइ खोर्सानी मलाई पनि राखिदिनु न।
ल खाइहालेँ मैले चाहिँ।
छ्याङ चिसो छ, छ्याङ चिसो होला आमासित।
होइन यो दुईवटा थियो भएर ल
हामीले आमाहरू आएर खाइन्छ, आमा बुढी आमा हुनुहुन्छ बिचरा।
हेर न एउटा ठुलो चाहिँ उसले राखेको।
खाएँ है।
अँ ल खानु खानु, बुवा बसेर खानु न, आउनु उहाँ बस्नु।
म हातले खान्छु।
अब घाँस काट्ने म त फेरि
घाँस काट्नु जानु आँट्नु भएको?
वाउ
ए
म पनि यहाँ मुनि बस्ने हो।
नेपाली
ए
तिमी खाऊ
यता फ्लास आउनु।
खाऊ त, कस्तो मिठो।
खोर्सानी त कलिलो नि।
म अर्को ल्याउनु खोज्छु नि है।
यस्तो सेतो रहेछ त, हुन्छ यस्तो।
मै खाने अहिले।
ल तपाईँलाई खोर्सानीबाट कता राख।
ल अनिल भाइले फेरि चट्टै ल्याएको छ।
यहीँ राख्नु न। ए खोर्सानी ल्याउनु भयो त।
ल होइन धुवा
तोरीको
तिम्रो
आइरहेको।
दामी।
तिम्रो तिम्रो इच्छा पुरा भयो नि हिजो बेलुकादेखिको ले।
माथि
हुन त म पनि आफै बनाउँछु, तर साह्रै खानु मन लाग्थ्यो, आउनु मन लागेको थियो मेन चाहिँ भन्नु न।
खाना चाहिँ कहाँदेखि किन्ने हो, त्यो ढोका लगाइदिँदा हामीले त्यहाँ
मिठो लाग्यो है हाम्रो
फेरि थप्नु लाग्यो हामी त,
अनि गाडी कहाँ लिएर गएको त?
अँ
फेरि थप्नु लाग्यो अर्को साह्रो मिठो लाग्यो, हजुरहरूले खानु
एक प्लेट भन्नु न।
एक प्लेट फेरि भन्नु।
मन लाग्यो भने यहीँ आउनु है।
गाडी चाहिँ कहाँ राखेर आउनु भएको त?
दामी मिठो।
डल्लो खुर्सानी भइहाल्यो नि है।
कौसीमा होला त्यो के बारीमा छ कि यसो हेर्नु त।
मिठो, हाम्रो घरको जस्तै है अर्जुन दाजु, दामी।
बारी थियो हाम्रो रुमको पछाडिबाट के त्यो
कस्तो लाग्यो
मिठो।
वासरुमको पछाडिबाट ठ्याक्कै दिएछ।
बोजूले बनाउनु भएको?
छिटो भन्नु।
ल
आमा छिटो खानुपर्छ, मुभी हेर्नुपर्छ।
हो र, एकैचोटि बनायो
सुकुटी आयो है अर्को।
त्यो प्याज हालिदिनु न।
बिचरा आमाले चाहिँ यसो हालिदिनु न, अर्जुन दाले खान्छ नि।
अह नाइ नाइ नाइ, बोसो
म
ए हो, तपाईँ खानु,
खान्न म,
भन्नु न।
साह्रै मिठो है। तपाईँहरू आउनुहुन्छ भने चाहिँ
थपी थपी खाएन है हाल्छ।
अनिल, ओइ भाइ, ओइ अनिल,
हजुर
अनिल फेरि ए
यहाँ अघिको पनि सकेको छैन रहेछ।
खाँदैछु तपाईँ राख्नु।
भयो त भयो भयो, नाइ नाइ भयो।
तपाईँलाई त्यही राख्नु नि, त्यो प्लेटमा खानु नि तपाईँले, हाल्नु न त्यहाँबाट।
कसलाई हो?
ल बोसो कप्लक्क खाइदिनु त गुरुङ।
अहिले टिपेर हाल्नु नि यो
बोसो
ठिक्क पनि पाकेको नि ठिक्क के है, साह्रै गुरुङ गुरुङ हुँदैन।
म त मन पर्दैन त्यो ड्राई त्यो सुकुटी त, एकदम त्यो सुक्खा टाइपको त मन नै पर्दैन क्या।
त्यही हाम्रो घरको जस्तै हो।
हो है। अब सुकुटीको प्राइस पनि बढाउनै पर्ला जस्तो भएको छ, हाम्रो पनि धान्नै नसक्ने भएको छ प्राइस बढेर क्या अर्जुन दाई। हो त।
बस बस नदिस आयो।
ल यहाँबाट चाहिँ हामी अब यति खाएर बतासे डाँडा हो कि कता लिएर जाने अरे अर्जुन दाजुले।
बस बस नदिनु है।
होइन धेरै नबोला भन्छ अब।
यो कुन चाहिँ हो मेरो?
यो तपाईँको, यो मेरो होला हौ, म यहाँको।
कस्तो छेउछेउमा ल्याएर राखेको कि कस्तो अब।
ल हाल्नु नि चुप्लाएर,
पर्लै नापा गर्ने ल्याउने सानै तुला हालेर जे भने एउटै घरिभरि छैन।
अनि त्यो त भए खाएर जान त।
उहाँ भने एउटा ऊ पनि टोकेर दिन पर्छ। के अरे मलाई नखुवाइदियो भनेर रिसा हुन्छ। फेरि अहिले चाहिँ फेरि त्यो साटो साट भयो भनेर
यो होला नि त।
तिम्रो कुन चाहिँ हो तिम्रो?
यताको हौ, हाल्नु नि चुप्लाएर।
कहिले हाम्रो त एउटै गिलासमा हुन्छ भन्छ है।
यो मही त साह्रो मिठो गुलियो रहेछ मही।
तर मिठो रहेछ है।
म खान्छु नि म।
चामलको मही है यो चाहिँ फेरि चामलको मल, चामलको मही
चामलको हो यो, के को राम्रो हुन्छ होइन? तर गरम महिनामा चाहिँ के को खाएको राम्रो? चामलको,
ठिकै चामलकै राम्रो।
कोदो तुम्बा तुम्बा
कोदोको हो गर्मीमा? कोदो त झन् गरम होइन र?
होइन नि,
ए हो, ए
यो चामलको चाहिँ एकदम गर्मी हुन्छ।
ए भनेपछि त तपाईँ अब भरे गएर तात्तिने होला। हाँसेको काली फेरि के कुरा बुझेर होला। आमा बिचरा सर्भिस गरिदिन आउनुभएको यहाँ सुकुटी लिएर।
खाऊ भाइ खाऊ
तपाईँको नम्बर छ नि आमा, यो बोर्डमा दिएको जुन नम्बर छ नि त्यो नम्बर नलाग्दो रहेछ नि त।
त्यो जुन लाग्दैन, त्यो हरायो,
अनि कुन नम्बर भनिदिनु त, तपाईँलाई आउँछै आउँदैन यहाँ?
आउँदैन मलाई त त्यो आउँदैन।
बिचरा अब भिडियोमा हेरेर आउनुहुनेले त कन्ट्याक्ट गरेर आउनुहुन्छ नि त भन्नु खोजेको क्या मैले चाहिँ।
डिस्क्रिप्सनमा राखिदिन्छु हामी नम्बर।
अँ है, राखिदिनु ल त्यसरी।
अहिले हेरेर त्यहाँ उसबाट मोबाइलमा एउटा हेर्न मिल्छ नि, त्यहीबाट हेरेर अनि गरिदिनु न।
ल तपाईँले अर्को,
त्यसमा त्यो नम्बरमा छैन, फोन गर्नुहुन्न।
ए अर्कै ए अब अर्कै नम्बर दिनु नि त, नयाँ नम्बर है, अनि हामी यहाँ उसमा राखिदिन्छौँ कि
मैले कति कल गरेको नि त, तपाईँले बोक्नु भएको छैन अर्को नयाँ नम्बर?
छैन छैन।
आमाहरू चिसो एउटा लिएर आउनुहोस्।
ए अनि कसलाई कन्ट्याक्ट गरेर आउने त त्यसो भए त?
अर्को नि
त्यसो भए
त्यो सिधा आउँदाखेरि टक्कै बाटोमा एकदम घुम्तीमा
जे नजिकै भेटिहाल्छ।
हो कि कोही कोही त टाढोबाट पनि आउनुहुन्छ नि भन्नु खोजेको क्या।
घुम्तीमा।
सरी
छिछि छिछि
कोही कोही बेला फेरि आमा बिरामी भएको बेलामा, सन्चो नभएको बेलामा बन्द भइदिएला भन्नु खोजेको कि होइन।
म पानी ल्याउँछु।
अब नजिकबाट आएको छ भने त केही छैन नि, फर्किँदा के नै भयो र होइन।
लु भयो अब लास्ट है।
टाढोबाट आउनु भएको छ भने त दुःख पाउनुहुन्छ भनेर चाहिँ मैले राखिदिउँ भन्नु खोजेको।
लु लु ल
अब छैन अरे, आमाले नम्बरै बोक्नुहुन्न अरे।
खुर्सानी चाहिँ पर्ला कल्याण
लु।
यस्तो उस्तो ल्याउँछु त तपाईँहरूलाई, कम खतरा जग्गा ल्याएको छु त।
जसरी पत्ता लगाउनुहुन्छ उहाँ त।
तपाईँसँग क्युआर छ, म क्यास दिन्छु पैसा। मेरो क्युआरमा मोबाइलमा हालिदिनु पऱ्यो,
ए फेरि यहाँनिर पैसा क्यास दिनुपर्छ होला होइन?
पैसा
म क्यास दिन्छु क्या हजुर।
ला क्यास ल्यायो कि ल्याएन होइन?
छ, म क्यास दिने तपाईँलाई, हजुर चाहिँ मेरो क्युआर
त्यो तपाईँले क्यास दिने?
उहाँहरूको मोबाइल आफूले
ए
हालिदिनु
हालिदिनु, उहाँ
ए हुन्छ हुन्छ हुन्छ
हुन्छ हुन्छ
हुन्छ। लिएर आउनु म मोबाइल।
हजुर। लिएर
मोबाइल तल छ, मैले आउँछु।
हुन्छ। बेन्सन गाडी आउँछ है वाती।
दुईटा होइन।
होइन त्यो गोलो बनाइदिनु भएको छ कि तपाईँले काट्नु घरै काट्ने भयो।
मलाई त कस्तो यो त सुनि नि भयो त।
छ्या, अब कुरा गर्ने के
एक बल्ल थाप्नु पऱ्यो।
नखाने, पेटमा त डुमडुमै हुन्छ।
आमा लाग्यो।
के लाग्नु, त्यो चाहिँ बल्ल जानु होइन, कलिलो छ।
अन्त
एक हप्ता दिएछ।
एक हप्ता चाहिँ भएको छैन अरे।
5000 हालिदिनु,
अनि
पैसा जान्छ।
नखाने भएर होला कि उहाँले।
2000 5000 राख्ने हुन्छ मिल्छ?
हुन्छ हुन्छ, त्यो कोक धेरै नखाऊ है,
म क्युआर पैसा राखेँ ब्याङ्कमा, सबै पैसा ब्याङ्कमा हालिराखेँ कि त्यो पैसा बाहिर राखेँ, मोबाइलबाट दिने, त्यो मोबाइलबाट चलाउने, त्यो गरेर उ गर्नु हो नि।
ल हामीले चाहिँ अब खाइपी गऱ्यौँ, एकछिन अब बाहिर निस्केर आमालाई पैसा बुझाएर यो भाँडाहरू लगिदिएर जाने।
ए कोक, ए पुण्य कोक आइसकेछ ल।
तर गर्मी गर्मी भएको है,
अँ गर्मी नै छ नि त, अघि बिहानसम्म त कस्तो थियो। जानु हात धोएर आउन।
साह्रो मजा।
मजा आयो यस्तो गर्छ नि। मिस्का तिमीहरू बाहिर भित्र नगर,
घाम चर्किनु लाग्यो नि भाइ।
चर्कस न झन् के काम छ त?
हात धुने जग्गा त
हात धुने जग्गा छ यहाँ।
राम्रो ठाउँ,
हात धुन चाहिँ मिल्छ, मुख चाहिँ
साबुन पनि रहेछ।
अँ रहेछ उ त्यो भाँडामा चाहिँ साबुनले होइन, तपाईँले त खानु भएन तर मैले त खाएँ नि त।
अनि म त हातले खाएको होइन नि त, हामीले त हातले खाएको होइन त।
म त फेरि जहाँ पनि हात गइहाल्छ।
छाता झिक्न पर्ने रहेछ है।
किन चाहियो छाता यतिमा चाहिँ अचम्म? साह्रै स्किन डर छ भनेर डराउनुहुन्छ। ल बुवा पानी त छैन त। यो पानी त तर कस्तो राम्रो होला है, यहीँ हाम्रो नागार्जुनकै होला होइन?
यहाँको पानी उभाएर हालिदियो त त्यो जगले मम्मीले।
पर्दैन छ अलिअलि रहेछ।
यहाँ नि होला नि।
आउँदैन।
यहाँ।
ए हो
बिचरा।
त्यो अलिकति धेरै सफा छ क्या।
ल हुन्छ हुन्छ बुवा, बुवा बेन्चनहरूले धोयो हात। ए ल छ, म चाहिँ यहाँ पैसा दिने होला भनेर। उफ, दिउँसो चाहिँ गर्मी चाहिँ गर्मी है,
नानीहरू माथितिर जाने है, गर्मी छ नानी, गर्मी छ कि उयो होचो छ नि त।
गर्मी। अँ होचो भएर के, तर उता म तलभन्दा त यहाँ त चिसो त चिसो हुन्छ नि आमा, अरू बेलामा त है अनिल,
पहिला माथि
हजुर।
उता हाम्रोतिर भन्दा त चिसो हो नि यहाँ है।
कति भयो?
1520 भयो,
1520।
दुईवटा चारवटा कोक भएको छ है, एउटा अघिको एउटा ठुलो कोक अनि यो दुईजनाले पुन्टे कोक
सुकुटी कति प्लेट आयो?
3 प्लेट 900 भयो।
3 प्लेट। 900 कोक कतिवटा भयो?
पैसा त
तिनवटा ल्यायो
मेरोमा छ, तर होइन उहाँले 5000 दिनुभएको छ, त्यही गरेर गरिदिनु
खै म के गरिदिएँ, मेरो मोबाइल कहाँ छ?
होइन। मेरो ब्याग ल्याउ न, अनिलसँग छ। ए भन्दा नि त्यही पैसाले दिए हुन्छ आमालाई।
लिनु न बाबु, पैसा पैसा लिनु।
ल हामी चाहिँ अब यहाँबाट उता जान्छौँ,
अरू पाहुना आहा आमा माथि अरू पाहुना आउनु भएको होइन त स्कुल आउनु।
मान्छेहरू टन्नै आएछ। आमा यो भारको सुकुटी चलाउनु हुन्न रहेछ, क्यासको यहाँ प्रब्लम भयो।
400 दिनु पऱ्यो नि त। फोन यहाँ छ के अरे?
900 दिनु पऱ्यो।
900 दिनु पर्यो, 1000 रुपियाँ दिएको छ भने।
त्यही भनेर यहाँ हेर्छु म। छ के अरे 200 भयो,
पैसा
यहाँ 500 भयो त कता गयो?
पैसा त हर्ष बिस्तारै निकाल्नु।
200 चाहियो नि फेरि, लिनु त बाबु,
700, अनि त्यसपछि तपाईँले 200 लगाइदिनु, पछि आमाले सँग मिलाउँदा भइहाल्यो नि त।
लिनु। अहिले दिन्छु म भरे बाबुलाई, बाबु आइरहन्छ नि त।
900 भयो। हजुर।
बाबुको 200 हालिदियो हो। ल यो तपाईँको 50 रुपियाँ लिनु न, फिर्ता आएको अहिले 50 रुपियाँ, 200 साबाटी भयो।
हो 200। चलेन वाइफाई, अब के गर्नु, कता लगाउने, डाटै नचल्दो रहेछ क्या, जङ्गलै
डाटै चलेन के।
यहाँ सिमै त नचल्दो रहेछ नि।
जङ्गल भएर। त्यही भएर ऊ त्यहाँनिर होला नि वाइफाई, कसकोमा वाइफाई चाहिँ सोधेर।
यता निस्किने होइन भने त्यो छेउमा जानु, त्यहाँ हामी खाना छेउमा टिप्छ, भित्रै
ए त छेउमा टिप्छ होला।
ए हामी खाएकै ठाउँको छेउमा टिप्छ अरे।
टिप्छ, भित्रबाटै टिप्छ,
ए भित्तापट्टि टिप्छ, छेउपट्टि टिप्छ अरे गुरुङ सर, उता
छेउपट्टि टिप्छ नि। हजुर,
यहाँ टिप्दैन, यहाँ
छेउपट्टि, यहाँ टिप्दैन के।
त्यहाँ चाहिँ अझ टिप्दैन। त्यसमा यो पछाडिमा यो भित्र छेउमा जानु तलपट्टि अगाडि
गहिरो उयो भएर क्या बेन्सन निस्क्यो त।
ठ्याक्कै टिप्छ।
त्यहाँ छेउपट्टि टिप्छ अरे हौ त्यहाँ। यसरी शीतलमा आएर हजुरहरूले बसेर खान सक्नुहुन्छ। आमाकोमा सुकुटी चिउरा एकदमै रिजनेबल प्राइस छ है, त्यस्तो हेभी पनि प्राइस छैन है त्यस्तो।
तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ फेरि अलिकति क्यास बोकेर आउनु, तपाईँहरूको डाटा साटा केही चल्दैन, एकदम गाह्रो, चल्नु त चल्दो होला, एकदम गाह्रो छ, एकदमै स्लो छ।
अँ अँ अँ
प्लस प्राकृतिक सौन्दर्यसँग रमाउन चाहनुहुने हाम्रो फ्यामिलीहरू चाहिँ प्लिज do visit होइन, यहाँ आउनुहोस्, आएर चाहिँ रमाइलो गर्नु पाइन्छ। तपाईँले रमाइलो भन्नाले स्वाद एकदमै मिठो के, एकदमै मिठो।
मिठो एकदमै। हामीलाई चाहिँ फेरि एकदमै मिठो यस्तो चट्ट परेकोलाई चाहिँ फेरि एकदमै हामीलाई भनिदिनु मन लाग्छ है।
दाइ दाइ दाइ,
यस्तो मजाको हेर्नु, यसरी पो लगाएको रहेछ त कि पछाडि त हेर्नु न, यहाँ रिक्सी त रिक्सी नै हो नि हौ, रेनी सिजनमा त डेन्जर हुन्छ नि है गुरुङ सर। यसरी त्यो डन्ठाहरू लगाएर यसरी गरेको रहेछ क्या। यहाँबाट चाहिँ काठमाडौँ भ्याली सारा देख्छ जम्मै यस्तो मस्त। अब हाम्रो घर कतातिर पर्छ होला, ऊ त्यता पर्छ होला हौ सायद, तर हाम्रो घरबाट चाहिँ धेरै टाढो होइन रहेछ है यो चाहिँ है गुरुङ सर। त्यस्तै 30-35 मिनटमा आइपुग्यो भनौँ न हाम्रो घरबाट सरर।
हेर्नुहोस् त, आयो त्यहाँनिर 5000।
उहाँले चाहिँ यहाँ आएर गरिदिनु भयो क्या। हाम्रो चाहिँ अलिअलि रिल्सहरू पनि बनायो ओरे मैले चाहिँ टक्क लाएर यहाँ। हजुर के भन्यो?
गाडी आउन सक्ने
मिस्काहरू यता र उता नगर बाबु।
गाडीहरू
यता आउनुहोस्।
500 चाहिँ आमालाई दियो है।
दिनु न।
आमा कति भन्यो? 1520। यो लिनु न, यो
चिसोमा घाटा पर्छ।
चिसो पनि सबै भयो।
1500 होइन,
हजुर हजुर, अब 20 रुपियाँ
20 रुपियाँ
दिँदिनँ हौ।
ल।
नदिए पनि ठिकै छ, भोलि पर्सि आउनु न। भोलि पर्सि फेरि 20को 40 रुपियाँ पर्छ।
हो हो,
भन्ने मात्रै है फेरि।
त्यो सानो भयो, 50 हो।
खाएको चाहिँ यो राख्छ, आमालाई दिनुपर्छ, बोजूलाई दिने हो।
देऊ बोजूलाई देऊ।
नै लु बोजूलाई यो
ल धन्यवाद नानी। ल पर्दैन पर्दैन पर्दैन।
20 हो,
1520 हो नि त है।
1520 हो,
ओ ठिकै भयो।
ल
1520।
मैले मेरो आँखाले चाहिँ 20 रुपियाँ देखाएँ कि
यति चाहिँ यो चाहिँ हाम्रो,
ल
यो चाहिँ हाम्रो तर्फबाट ल आमा राख्नु,
पर्दैन पर्दैन।
ल ल बुवा गयौँ ल।
ल आशीर्वाद दिनु
राम्रो
ल
ल ल आमा गयौँ है,
500 नै दिनुभएछ।
आमा गयौँ ल, फेरि आउँछौँ।
हस् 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 हस्
ल
हस् ल ल, अब हामी माथि जाने बुवा, माथितिर।
ल धेरै खुसी लाग्यो।
चस्मा यो सबै यता कसको छ?
गिफ्ट
आमा हो नि त, मेरो आमा जस्तो लाग्छ नि त
आमाले गिफ्ट दिएको थिएँ 500।
है।
हस् हस्।
ल
बाबा लिनु चस्मा।
लु गयो बा है।
ल ल गयौँ ल बा। हावा सरारा बतासे चलेर
लगाएर त मलाई त टिकटक बनाइदिन्छु भनेर यसरी कतिवटा बनाएँ, आँखा बनाएँ, एउटै नि बनाएको छैन।
बनाएको तपाईँले बरु राम्रो खिचिन्छ, गुरुङले त काम छैन कि। हामी उ यहाँनिर गर्दै गर्छौँ ल। अनि आउनु त अर्जुन दाई, तपाईँ र म खिचौँ। अर्जुन दाईले बरु कस्तो राम्रो गरिदिन्छ कि। आहा कस्तो राम्रो जग्गा है। मलाई चाहिँ क्या एउटा मनमा लागेको कुरा होइन, हामी त यहाँ खाना टन्नै खाएर आयौँ अनि यस्तो फिल भयो है, बिचरा त्यत्रो 70 वर्षको आमाले पनि है कस्तो दुःख गरेर, 70 होइन 70 वर्षको हुनुभयो अरे।
70 नि बढी
अनि त्यति वर्षको आमाले पनि हेर्नु न यहाँनिर कति राम्रो राम्रो घाँसपातहरू, घाम चरक्क चर्केको छ होइन, कति दुःख गर्नु भएको छ।
जुनुन जुनुन भन्छ यसलाई एउटा।
त्यही भएर दुःख गर्नु चाहिँ कसैले छोड्नु नि हुँदैन, हरेस कहिले नि खानु हुँदैन है अनिल।
हजुर,
दुःखको मेहनतको फल मिठो हुन्छ भने चाहिँ। कोही त अब ए जिन्दगी देखेर हरेस खाएर मर्छु यो गर्छु, बल्ल बल्ल पाएको जिन्दगी। अर्जुन दाइले पनि भन्छ है कतिचोटि, आ मऱ्यो भने हुन्थ्यो यस्तो, कस्तो राम्रो रहेछ नि त यता त जग्गा त। अनि हाम्रो त बुढो भएर हो कि के हो, एउटा फोटो नि राम्रो निकालिदिँदैन, कन्डक्टर पनि यत्रो निकालिदिएको छ अघि
अनि राम्रो
कसको त्यत्रै छ त, के गर्नु त?
मेरो कस्तो नराम्रो निक्ला, अनि
कत्रो उसको जस्तो निकालिदिनु पऱ्यो।
कस्तो नराम्रो आएको छ भने, कस्तो राम्रो रहेछ नि यो ठाउँ।
जीवनमा मैले व्हाइट गुम्बा भनेपछि यत्रो वर्ष काठमाडौँ बसेर गएको छैन थाहा
यहाँ रहेछ नि त व्हाइट गुम्बा।
ए कुन गुम्बा हो यो?
पहिला पहिला यसरी गाडी आउँदैन थियो नि व्हाइट गुम्बा,
व्हाइट गुम्बा हो नि दिदी, यो माथि, यही माथिको
ए व्हाइट गुम्बा हो। होइन उ त्यो चाहिँ परको चाहिँ कस्तो राम्रो रहेछ, एकछिन म तपाईँलाई
यो परको चाहिँ के हो? ए होटल हो, होटल हो।
होटेल हो त्यो त।
ए हो,
ए
दामी रहेछ ठाउँहरू त, एकदमै मन पर्यो हामीलाई चाहिँ, चित्त बुझ्यो है।
राम्रो, एकदम मजा आयो।
व्हाइट गुम्बै त्यही हो कि
होइन त्यो होटल हो दाइ,
अनि त्यही भएर चाहिँ अघि के भन्दै थिएँ मैले, जस्तो कि दुःख गर्नु पर्छ,
के भन्छ नि।
नागार्जुन सामुदायिक।
हरेस खानु हुँदैन होइन जिन्दगीमा। त्यही भएर चाहिँ अनि दुःखको फल पक्कै पनि एक दिन राम्रो हुनेछ भनौँ न, अब त्यसको फल चाहिँ राम्रो हुन्छ भन्नु खोजेको मैले। अब त्यो मिलाएर ओरेर गरेर त आउँदैन भन्नुलाई।
दाजुले यसो गर्दैछ, यसो गर्दैछ।
हजुर हजुर,
हजुर हजुर।
त्यही भएर चाहिँ अब हामी घुम्दै फिर्दै कता कता जानेछौँ।
तिम्रो कालो चस्मा छैन अनिल?
छ
खै ल्याउनु त मलाई एकचोटि।
कहिले जिन्दगीमा है सँगै फोटो खिचौँ भनेर कहिले लु
हावा बतासे चलेर
कस्तो कसो
ल कसले
यता कहिले
खिचिहाल्दा कति खिच्न परेर फोटो अनुहार त्यही हो।
म यहाँ छ।
म त धेरै त्यो फोटो
होइन भने मसँग चाहिँ प्राय बुढाबुढीसँगै खिचौँ न भन्दैन अरे क्या मैले चाहिँ।
अब किन खिचिहालेको त कति अस्ति अस्ति कति खिचिहाल्यो त फोटो नै खिचेर के हुन्छ र?
छैन।
म
फोटो नै अन्त फोटो नै खिच्दैमै अँगालो मार्दैमै पप्पी गर्दैमा के हुन्छ र?
आमा यो चस्मा त के खालको चस्मा हो त नि यो?
यो
अनि लाउनु न
यो चाहिँ हो
अनि म त्यो चस्मा त अनि
अनि जस्तो भए पनि।
चाहिँ
गुच्चीको
आफ्नो पाउडर सबै टाटे पाङ्ग्रै भइसक्यो होला यहाँनिर गरमले।
बतासे भन्ने यतै हो।
होला।
खोइ यो अर्जुन दाइले होला भन्छ है, अब लिएको चाहिँ कता हो फेरि?
अब फेरि भने साथी गर्ने भाइ बतासे डाँडा भने माथि अरे
तर यता चाहिँ चिसो रहेछ माथि अरे जाउँ न। कस्तो तर हाइटमा रहेछ, ओभर हाइटमा है। यो चाहिँ यसमा चाहिँ टक्क भर्खर भर्खर यस्तो क्या हुन्छ नि, मिङ्गल हुँदाखेरि चाहिँ के भन्छ, सिङ्गल र मिङ्गल हुने टाइममा हुन्छ नि फर्स्ट हो, त्यस्तो टाइममा चाहिँ टक्क मजा आउँछ।
त्यो पऱ्यो भने ठिकै हो, आउन पर्ने।
अब पुरानो भइसकेकोहरूसँग चाहिँ हुँदैन, अलिकति बोरिङ बोरिङ फिल हुँदो रहेछ कि, बोरिङ बोरिङ भएको हो कि हो कि हो कि जस्तो फिल हुँदो रहेछ। त्यही भएर चाहिँ तपाईँहरू खोइ नयाँ कपल्स हुनुहुन्छ भने यो इयरमा मस्तसँगले आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ आएर यहाँको भ्यू लिन सक्नुहुन्छ। यहाँनिरको यस्तो मजाको, अनि हावा पनि चिसो आएको छ, दामी चिसो आएको छ यसरी है। यहाँ त दामी, तर दार्जिलिङ सिक्किमहरू जस्तो रहेछ नि त गुरुङ सर।
अहिले ठाउँ एक बारको जीवनमा यसरी घुम्न नि पर्छ कि।
हामी त घुमेकै छैन।
तर दुईजनाको घुमाइ चाहिँ साह्रो राम्रो छ।
हजुर
सट मोबाइल तान्ने होइन, यसो बिस्तारै हेर्नेलाई पनि सजिलो सहजीकरण बनाइदिनुपर्छ के।
बिचरा यो भाइहरूलाई कति भएको होला है। अन्त त्यो डाँडो चाहिँ कुन डाँडो भनेर थाहा भएन कि मलाई। ए अँ
सोधिहाल्नु है, सोधिहाल्नु है दाइ,
स्विजरल्यान्ड टाढा होला।
स्विजरल्यान्ड डाँडा त होइन, जानुपर्छ।
जानुपर्छ।
यहाँ उसले निकालिहाल्छ नि भ्यू उसमा गुगलमा।
कसले गाइडमा
अँ उसलाई त्यसमा एउटा डाँडा मन परेपछि त्यो डाँडा अहिले कोट्याइ कोट्याइ गर्न थाल्छ। हो यस्तो यस्तोहरूलाई त रमाइलो हुने हो कि जिन्दगीमा। हामीलाई त के रमाइलो।
तर नगरकोट भन्दा यता पो राम्रो रहेछ हौ। म त थाहा थिएन, म त यता आएको थिइनँ नि त।
बाटो पनि राम्रो है, बाटो पनि राम्रो नि। तर मेरो अनिल भाइले राम्रो ड्राइभ गर्नुहुन्छ, त्यही मन खुसी लाग्छ।
ड्रप गर्नुहुन्छ?
ड्रप गर्नुहुन्छ
ड्राइभ के भन्छ म त भन्न पनि जान्दिनँ कि, मोटर चलाउनुहुन्छ कि राम्रोसँग, त्यही हो। ल यस्तो यहाँतिर पनि जग्गाहरू पुरा प्लटिङ गरिसकेको छ कि।
है। हामी चाहिँ लास्टमा चाहिँ उहाँ देउराली डाँडा गएर, बतासे डाँडा गएर नि आयौँ, खासै चित्त बुझाइ भएन, त्यही भएर हामी फर्क्यौँ फेरि अघिकै बाटो भएर चाहिँ। यस्तो दामी यहाँ चाहिँ, यस्तो दामी छ, यसरी हेर्नु सक्नुहुन्छ दृश्य। मुनि झऱ्यो भने चाहिँ फेरि उतान टङ्गाएर एकैचोटि बजारमा पुगिन्छ। अनि त्यही भएर चाहिँ यहाँ डाँडामा मात्रै बसेर टक्क फोटो खिचेर चाहिँ गर्दा एकदम चना तार लगाएर छ।
तार लगाइदियो।
त्यही पनि त कोही त अब एक्साइटेडमा आएर गोइठेर फेरि झर्छ नि त।
ओइ
अघि खाएको हामी यहीँ होइन त? ए हो, ए व्हाइट गुम्बाको गेट यही हो।
गुम्बा व्हाइट गुम्बा केटी
म चाहिँ आएको थिइनँ, तर क्लोज छ होला होइन। काठमाडौँ बजार। हामी चाहिँ अब यहीँ खाने नै हो खाना,
चङ्गा भन्ने जग्गा छ, यहाँबाट तलबाट यस्तो उम्रेर जानुपर्छ।
मुनिबाट होइन। अघि हजुर जानुभएको?
कता कता छ भन्दैछ यहाँबाट यहाँबाट।
ए हो, अबि कता छ है अलिक बाटो हेरेर। नेवा कटेज रहेछ नि त यो त। छ्या कस्तो हाई गरेको हौ, यहाँ भिडियो खिच्दैछु। यहाँनिर एकछिन बसौँ न, यहाँनिर बरु म पानीपुरी खाइहाल्छु।
ल चटपटे
चटपटे पानीपुरी बनाइदिनु न 2 प्लेट। अनि
बेबी भन्छन्, छिटो छिटो।
हुन्छ बस्नु। के अरे पानीपुरी भित्र छु दिदी,
यस्तो यस्तो छ हो। ल यस्तो मजाको जग्गा छ यहाँनिर चाहिँ। अब हामी चाहिँ फर्किँदै गरेको, तर बाटोमा फेरि यहाँनिर
छ नि त त्यो भित्र मटर मात्रै हालिदिनु भने क्या यो चना। ल बसाउ व्यञ्जन।
यो
अबे यता थाम्ला कि है यहाँ
तपाईँले खिचिदिनु, म यता हेर्दा कहिले
उठ्नु, तपाईँ त उता बस्नु, तपाईँ थाम्दैन जस्तो छ यहाँ।
थाम्छौ थाम्छौ, म उ यहाँ माथि हेरेर आउँछु ल, त्यो खाना छ कि।
ए अँ ल, यहाँ त थाम्छ जस्तो छैन है, म त डर लाग्यो हो।
थाम्छ।
किन यतिर खाना हुँदैन र?
ल
लोकल खानाहरू पाउनु पर्ने त गाउँ
होइन, प्रायः सितानहरू मात्रै हुँदो रहेछ नि त, सुकुटी यताउति।
हजुर सिटाङ हो, ठिक हो तपाईँको।
अँ हो त्यस्तो यामा, त्यही भएर क्या।
अनि छ्याङ
तिम्रो चस्मा खोइ?
अनि चिउरा यस्तो हो तपाईँलाई भनेको त्यसमा चाहिँ जस्तो के ए
अँ हामी चाहिँ खासै खाना खाने गरेको आएको, त्यही भएर चाहिँ।
हामी त लड्छु होला।
उ यहाँ बस्नु न, अनिल मामाको छेउमा।
अघि माथि सर्न भाइ माथि कलबारी पाउँथ्यो नि, कस्तो राम्रो राम्रो माथि माथि जानु भएन तपाईँहरू।
माथि बतासे डाँडा गएर आएको। अनि
त्यो भन्दा अलिक तल बिचमा कस्तो राम्रो खाना पाउँथ्यो नि।
कहाँनिर?
माथि नि त्यो बजासीभन्दा अलिक माथि तल बिचमा।
ए उ त्यो यो तल्लोपट्टि साइडको त लामो उ गरेर टरो जस्तोमा है, मैले अहिले तिमीले देखाएको
हजुर हजुर हजुर।
होइन ठिक छ,
थिएँ
त्यहाँ कस्तो दामी, तपाईँहरूले जे भन्नुहुन्छ त्यही हुनुहुन्छ त्यहाँ।
पर्दैन, स्पिड थियो नि त गाडी।
हो त्यहाँ है यतापट्टि साइडको
दामी।
ठिकै छ, अब ओह्रालो झरिहाल्यो नि अब चढ्ने माथि उकालो हाइट पनि हाइट है, उयो के अरे उयो।
हजुर। त्यहाँ पनि खाना पनि छ कि खोइ? हजुर, प्रायः जसो त्यहीँ जान्छ मान्छे धेरै।
फर्स्टमा त बनेछ न पानीपुरी।
हामी चाहिँ आलु के अरे उयो खाने, पानीपुरी खाने।
पानीपुरी।
उयसको के भन्छ तितिरीको त हो त होइन नि, तपाईँले आफै बनाउनु भएको झोल हो नि है त्यसको। त्यो के भन्छ नि त्यस्तोलाई, इम्लीको झोल त होइन नि त्यो। ए अँ र त हो त, मलाई इम्लीको झोल चाहिँ मन नै पर्दैन कि, त्यही भएर राखेको छु।
नानी बनाउँछु।
के के र के के
साइले नाममा के बनाउनु?
काटेर आउनुभयो?
ए भयो,
खोइ कहाँ छ घाँस चाहिँ? ए ल न ल हुन्छ। हामी पानीपुरी आएको छ। पानीपुरी खानु पर्यो
घुम्न जानुभयो त अघि माथि र त्यहाँ घुम्न जानुभयो?
गएको छैन रहेछ।
हो।
त्यहाँ खाना पाउँदैन होला।
अँ ठिकै छ, यो खेलिदिनु त भाइ, त्यहाँ उहाँ शीतलमा बसेर खेलिदिनु। मिठो भएको।
खोइ त मलाई।
अर्जुन मामाले पनि खानुभएको, ल खानु त, टक्लक्क हाल्नु त।
मेरो नि हाल्दैछ ल।
अन्त खाँदिनँ म भन्दै थियो, अहिले खाएछ। मलाई नि हालिदिनु अर्जुन।
भयो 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 भयो।
अनि थोरै हालिदिनु, कति परिहाल्यो।
खाऊ खाऊ।
एचआरको रुमको के भन्नुभयो?
अर्जुन दाजु कहाँ खानुभयो र त यता? मिठो नि अर्जुन दाजु, त्यो बाहिरको क्रन्ची पनि मिठो क्या।
केही बुझेन तपाईँले।
उयो बनाइदिनु न पानीपुरी फेरि एक प्लेट, तपाईँ पनि खानु है, दुई प्लेटै बनाइदिनु।
ए हुन्छ, म एक दुई पिस खान्छु।
खान्न खानु, मिठो रहेछ। टन्नै हुँदो रहेछ शनिबार चाहिँ एकदम
त्यो कहाँ छ अब मलाई के थाहा भयो त्यो अस्ति
मिठो। कस्तो लाग्यो भन त? दामी च्वाक मिठो छ जेठा। अर्जुन दाजु कस्तो भयो?
अरूलाई मिठो
पुरै पानी सिधाइदिए अब उसले,
त्यहाँनिर के अरे त्यो
अर्जुन दाइले जम्मै सिधाइदिने भयो अब। झोल ल्याउनु त झोल अलिकति खाइदिनु म नि।
कुन चाहिँ
यस्तो चाहिँ मिठो क्या, त्यो इम्ली हालेको चाहिँ मन पर्दैन मलाई।
त्यो चाहिँ झनै मिठो छ
कति हो?
अर्जुन दाइ यो उता राखिदिनु त एकछिन।
20 रुपियाँ दिनु।
हिँडेर आउने बाटो जान्छ, हिँडेर आउने बाटो त्यहाँबाट जान्छ।
हजुर हो, तल ओह्रालो।
सर्टकट आउँछ।
ए यहाँबाट ओह्रालै ओह्रालो है। ए हो रहेछ नि त।
कस्तो मिठो।
अँ बनाउँदै हुनुहुन्छ।
ए उयसमा हेर्नु त।
तर सिकेर आएछ सोधेँ होइन, 50 रुपियाँ है।
चटपटे पनि एक प्लेट बनाइदिनु न है, पानीपुरी दुई प्लेट, चटपटे एक प्लेट छाकिदिनु त्यो पनि। तर यहाँ आमालाई मैले हेर उयो अघि चिकन अचार ल्याएको थिएँ, दिनुपर्ने रहेछ। चिकन अचार ल्याएको थिएँ नि मैले, बिचरा खाँदै हुनुहुन्थ्यो, हालिदिनु पाए नि हुन्थ्यो है। बट्टामा छ नि, निकालेर हालिदिनु नि त। पछाडिको पछाडि छ उता।
उसलाई हालिदिन्छु ल तपाईँहरूलाई।
हुन्छ, मिठो भयो, दामी रहेछ।
सबै हाल्ने होला एउटा नि।
चटपटे पनि अनि टक्क लाएर पानीपुरी पनि टक्क लाएर है, दामी च्वाक।
पानीपुरी नि।
ल
अँ अर्जुन त हालिदिनु त, चम्चा चम्चा छ है तपाईँकोमा पनि एउटा छ भने दिनु।
कहाँ छ त?
यहाँ आमालाई, आमा चिकन खानुहुन्छ कुखुराको मासु? निकाल्ने होला नि त
मैले राखेको।
राखेको।
निकाल्नु यहाँबाट
अँ निकालेर दिनु मासु। पानी यो पुरी चाहिँ कस्तो फ्रेस के है, मजाको क्या, क्रन्ची न क्रन्ची, कस्तो ओसिएको हुन्छ नि कुनै त।
खै हेर्दा कस्तो हुन्छ अलि हालिदिनु न।
अनि
त्यो भयो,
त्यो निकाल्ने नै भएन कि, स्पुनै यहाँ स्पुनै छैन रहेछ बिचरा।
निकाल्ने भएन कि।
यहाँ आमालाई दिनु भनेको क्या, मैले बनाएको अचार खास मैले खानुलाई भनेर ल्याएको।
अहिले लास्टमा यसको खाली भएपछि त्यो चिकनको गर्छ नि धुनु ल। अहिले त्यो चम्चाले चटपटेमा हालेर मनपर्छ क्या, त्यही भएर खाइदिन्छु अहिले। कहाँ यहाँ खसी ल
पानी पुऱ्यायो
अर्जुन भाइ हेर्नु त, बसेर खान्छु ल। मलाई उयो पानी
हुन्छ दिदी, बस न।
फेरि अर्को लडु यो
दुई प्लेट
लिनु
एकछिन पानी हालिदिन्छु, पानी तिमीहरूले लडाउँछ यो एकछिन पख।
हावा आइरह
दामी आएको क्या बतास।
बतासे डाँडा हो नि त, बतासे।
दाजु ए
यहाँ दिनु पऱ्यो।
दाजुलाई पनि देऊ त्यो
अर्जुन दाजु
सुकाइदिनु, पानी छ दाइको यहाँ।
ए त्यहाँ रहेछ त जेठा लौ।
उसले त खाइसक्यो मलाई दिन।
अब चटपटे मगाएको छु, चटपटे टक्क लाएर अचार हालेर खाइदिने, मामै पाएन यता।
जाने हो दिदीले भनेको ठाउँमा जाऊँ न,
अब उकालो नचढ्ने है अनि त्यतातिर उता माथि पाउँछ भन्छ, भरे त्यहाँ गएर पाएन भने
पाउँछ क्या।
उसलाई बिके बिता बिहेतिर बितै पाएन, अनि त्यही भएर आज मुडक छ।
अब घर जाने।
बहिनी
ल अब चाहिँ हामी फेरि यता माथि बतासे डाँडाबाट चाहिँ झरेर त्यहाँनिर राम्रो भोजन
झरेर
ककनी
नभएर चाहिँ हामी फेरि यता ककनी कति डुल्नु परेको, कति डुल्नु परेको हामी यहाँ।
हाम्रै घरको माथितिर डाँडातिर आयौँ, शनिबार भएर नि। ल है हामी चाहिँ फेरि घुम्दै फिर्दै यता आयौँ।
यता
कस्तो राम्रो छ सिन, खतरा छ। गुरुङ सर र मेरो डेटिङ स्पोट है यो चाहिँ पुरै क्या। कहिलेकाहीँ यस्तो माया प्रीति गर्नु मनपर्छ नि त घरिघरि।
यहाँ बसेर नि खाएको त्यहाँ।
यहाँ बसेर त खाएको त चिया त दाजु।
ए होइन नि, यहाँ होइन, यहाँ होइन, माथि माथि होइन, यहाँ हामीले देख्छ भनेर, अरूले देख्छ भनेर हामीले नखाएको।
हो हो यहीँ हो। ए हो होइन यहीँ हो भने गुरुङ। ए हो कस्तो राम्रो हेर्नु। यहाँ चाहिँ ओभर चिसो छ क्या गरम महिनामा चाहिँ, च्वाक यो जङ्गलहरूले गरेर एकदम दामी। आज झन् शनिबारको दिन कति हो कति अब जोडी ढुकुरहरू त कति कति।